Number 1, similarities in map of Nepal and Portugal. Nepal र पोर्चुगलको नक्सालाई साइड बाई साइड हेरियो भने दुवै नक्सा केही हदसम्म उस्ता उस्तै देखिन्छ। Number 2, Nepal has its own calendar. हामीसँग आफ्नै नेपाली क्यालेन्डर विक्रम सम्वत छ, जुन ग्रिगोरियन क्यालेन्डरभन्दा लगभग 67 वर्ष 8.5 महिना अगाडि रहेको छ। ग्रिगोरियन डेट अनुसार हाम्रो नयाँ वर्ष मध्य अप्रिलमा पर्ने गर्छ। Number 3, Nepal is also known as Amazon of Asia. जैविक विविधताको मामिलामा नेपाल विश्वको धनी देशमध्ये एक हो। यहाँ करिब 900 भन्दा बढी प्रजातिका चराहरू पाइन्छ, जुन विश्वभरमा रहेका चराहरूको प्रजातिको 8.9% हुन्छ र पुतलीको लगभग 4.2%, त्यसैगरी स्तनधारी प्रजातिका 3.96% नेपालमै रहेको छ। Number 4, Kathmandu, the living cultural museum. हाम्रो नेपाल सांस्कृतिक सम्पदामा एकदमै धनी छ र दर्जनौँ मठ मन्दिर, दरबार, राष्ट्र निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको छ। काठमाडौँ उपत्यकामा नै युनेस्कोले 7वटा सम्पदालाई विश्व सम्पदा सांस्कृतिक सूचीमा राखेका छन्। यी सबै सम्पदाहरू काठमाडौँको 15 किलोमिटरको दायरामा नै रहेको छ। त्यसैले हाम्रो काठमाडौँ सहरलाई जिउँदो सम्प्रदाय सङ्ग्रहालय भनिएको हो। Number 5, 8 out of 10 world's highest mountain in Nepal. हाम्रो नेपाल हिमालय हिमालको देश हो र यहाँ विश्वका 10 अग्ला शिखरमध्ये 8वटा शिखर रहेको छ। त्यसमध्ये माउन्ट एभरेस्ट, जुन विश्वको सबैभन्दा अग्लो शिखर हो, नेपालमै अवस्थित छ, जसको उचाइ 8848 मिटर रहेको छ। यसलाई नेपाली भाषामा सगरमाथा र चोमोलुङमा त्यहाँका स्थानीय शेर्पा र तिब्बतियन्स भाषामा भनिन्छ। Number 6, birth place of Lord Gautam Buddha. एसियाको ज्योति बुद्धको जन्म 623 इसाई पूर्व नेपालको लुम्बिनी जिल्लाको कपिलवस्तुमा भएको थियो। बुद्धको नाम सिद्धार्थ गौतम थियो र अहिले बुद्ध जन्मिनु भएको ठाउँ बुद्धिस्ट तीर्थयात्रीको लागि पवित्र स्थल बनेको छ। Number 7, triangular flag. Nepal विश्वको एकमात्र यस्तो देश हो जसको झन्डा त्रिकोण आकारको छ। नेपालको झन्डा दुई त्रिकोण, माथिल्लो त्रिकोण र तल्लो त्रिकोण गरेर बनाइएको छ। माथिल्लो त्रिकोणमा चन्द्र, त्यसैगरी तल्लो त्रिकोणमा सूर्य रहेको छ, जसले आभास गराउँछ हाम्रो देश चन्द्र र सूर्य रहन्जेलसम्म रहन्छ। यो झन्डा लगभग 1962देखि हालसम्म चलिआएको छ। Number 8, no Independence Day in Nepal. विश्वकै सबैभन्दा साहसी लडाकु जसलाई गोर्खाज भनेर चिनिन्छ, ती सबै नेपाली हुन्। यही गोर्खाजले गर्दा नेपाल कहिले कुनै देशको अधीनमा रहनु परेन र नेपालमाथि कुनै देशले कब्जा गर्न सकेनन्। त्यसैले नेपालमा इन्डिपेन्डेन्स डे मनाइँदैन। Number 9, living goddess. विश्वमै नेपाल मात्र यस्तो देश हो जहाँ जिउँदो देवी हुन्छ र ती देवीलाई कुमारी भनिन्छ। काठमाडौँ उपत्यकाको मुख्य 3 सहरमा 3 देवी रहेका छन्। Number 10, last Hindu country. 2006मा सांसदले नेपाललाई धर्मनिरपेक्ष भनेर घोषणा गरेको थियो र यसैसाथ नेपाल अन्तिम हिन्दू राष्ट्र भयो। यहाँ धेरै धर्मका मानिसको बसोबास भए पनि 81.3% जनसङ्ख्या हिन्दूहरूको रहेको छ। नम्बर 11, नमस्ते। अरू देश जस्तो नेपालमा हाई हेलो भनेर हात मिलाउने चलन खासै छैन। हामी नेपाली आफ्नो दुवै हात जोडी टाउको निहुर्याई नमस्ते भन्छौँ। नमस्तेको मतलब खासमा के हो भन्दाखेरि म तपाईमा रहेको त्यो भगवानलाई सलाम गर्दछु भन्ने हो। That means I salute the God in you. Number 12, Yeti resides in Nepal. Yeti भन्नाले हिममानव, जुन 8 देखि 9 फिटसम्म अग्लो हुन सक्छ। हिमालय क्षेत्रमा पाइने रहस्यमयी जीव येती नेपालको हिमालयमा देख्न पाइन्छ भनेर हिमाली यात्रुहरूको भनाइ छ। Number 13, altitude variation. Nepal मात्र यस्तो देश हो जहाँ 59 मिटरदेखि 8848 मिटरको उचाइ भिन्नता देख्न पाइन्छ। विश्वको सबैभन्दा उच्च स्थानमा रहेको ताल नेपालको तिलिचो तालो जुन समुद्र सतहदेखि 4800 मिटर उचाइमा रहेको छ। त्यसैगरी विश्वको सबैभन्दा गहिरो घाटी कालीगण्डकीमा रहेको छ, जसको उचाइ 1200 मिटर रहेको छ।